Welcome back to my mini vlog. So आज म गइरहेको छु यो चिकन बनाउन नेपाली स्टाइलमा। How to cook chicken, if you don't know guys, see this video after, then you will be cook better than me. त्यसको लागि हामीलाई चाहिन्छ नन स्टिक प्यान। हामीसँग इन्डक्स चुलो छ, त्यो भएको हुनाले नन स्टिक प्यान मात्रै युज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले मासुलाई टक्क यसरी डिफ्रोज गर्ने, ओके अलराइट। त्यसपछि मजाले प्यान तताउने। प्यान चाहिँ हाम्रो यतातिर छ, यतातिर प्यान छ होइन, टक्क प्यान तताउने। त्यसमा हामीले तेल हाल्ने सर, ओके। ओ सरी, त्योभन्दा पहिला चाहिँ चुलो ओपन गर्नुपर्ने हुन्छ। सो मैले इन्डक्स चुलो ओपन नगरेरै तेल हाल्दैछु, नो प्रब्लम। तेल हालेर चुलो ओपन गर्नु, चुलो ओपन गरेर तेल हाल्नु नो म्याटर, बराबरै हो। अनि यतातिर चाहिँ तेल तात्दै गर्छ होइन, एकछिन तेल तातिने टाइम लाग्छ। जस्ट त्यसपछि हामीले चाहिँ एकछिनमा चाहिँ तेल तातिने टाइममा चाहिँ हामीले के गर्नुपर्छ, कटिङ गर्नुपर्छ। My cutting like this, okay. If you don't know cutting, how to cut onion, how to cut garlic, if you don't know, you have to learn from me, okay, like this, okay. My cutting is very good, well एकदम। यो चाहिँ कस्तो छ भन्दाखेरि यो नाइफ अलिकति सार्प नभएको हुनाले यस्तो छ। So sharp, how to sharp knife, त्यो पनि म भिडियो हाल्नेछु। त्यो चाहिँ म रेस्टुरेन्टमा हाल्नेछु, तर अहिले चाहिँ म खाना घरमै पकाउँदैछु। अलराइट, अब 5-7 मिनट पछाडि, नो सरी 5-7 मिनट होइन, 1 मिनट 2 मिनट पछाडि जब तेल राम्रोसँग तातिन्छ नि, त्यसपछि हामीले केही नहालेर पहिला मासु हालिदिने। पहिला मासुलाई मजाले रातो हुन्जेललाई फ्राई गरिदिने। अलराइट, अनि यो ननस्टिकको प्यानमा चाहिँ, फ्राइपिनमा चाहिँ काठको मात्रै त्यो डाडु पन्यु के भन्छ यसलाई, ओन्ली काठको मात्रै, ओके। यसरी हल्का चलाइदिने यसलाई टक्क लाएर मजाले पाक्छ बिस्तारै। यसमा हल्का धनियाँ, होइन बेसार पाउडर युज गर्ने। अनि अर्को कुरा, उता मासु बिस्तारै त्यो रातो हुँदै फ्राई हुँदै गर्छ, त्यतिन्जेलसम्म चाहिँ आफूले यता कटिङ नभएको चिजहरू कटिङ भ्याउने। अनि टक्क मैले चाहिँ प्याज काटिसकेर भ्याइसकेँ, फाइन चप हानिसकेँ, देख्न सक्नुहुन्छ होइन। अब लसुनलाई, गार्लिकलाई चाहिँ यसरी फाइन चप हान्नुभन्दा पनि यसरी थिच्यो भने चाहिँ यसको बढी फ्लेभर आउँछ। यस्तो गरायो भने चाहिँ फ्लेभर एकदम राम्रो आउँछ। यसको खानालाई अलिकति कस्तो देख्दाखेरि अलिकति नराम्रो, अलिक कत्रो ठुल्ठुलो यस्तो लेजी टाइपले बनाएको भने पनि, बट यसरी थिच्यो भने चाहिँ यसको फ्लेभर एकदम राम्रोसँग आउँछ। सो त्यही भएर मैले चाहिँ थिचिदिन्छु, ओके। अनि एउटा टमाटर लिने, एउटाले नपुग्नै सक्छ। सो तपाईँले मासु हेरेर मासुको भोल्युम कति छ सो त्यो हेरेर तपाईँले एकभन्दा बढी हाल्न पनि सक्नुहुन्छ। सो मैले चाहिँ एउटाले इनफ जस्तो लागिरहेको छ, सो एउटा मात्रै हाल्छु होइन। यसरी यसलाई पनि फाइन चप गर्ने। यो नाइफ चाहिँ अलिकति नलाग्ने भएको छ कि एकदम। अब यहाँ त्यो सार्प रड छैन, सार्प रड भएको भए त्यो उडाउनु हुन्थ्यो होइन। त्यो लाग्दै लागेको छैन, कटिङ नजानेको जस्तो देखिएको होला, बट राम्रो कटिङ गर्छु मैले चाहिँ होइन। अनि यो चक्कु नाइफ नलागेको मात्रै हो। अनि यतातिर बेसार र मासु यो यस्तो हुन्छ, मजाले दामी हुन्छ क्या, यो रातो भएर पाक्छ होइन, भित्रसम्म बिस्तारै पाक्छ। यसलाई हल्का पल्टाइदिने, यसलाई चाहिँ हल्का पल्टाइदिने होइन, पल्टाइ पल्टाइ अगाडि पछाडि दायाँ बायाँ राम्रोसँग मजाले पाक्न दिने। यसलाई चाहिँ एकछिन यत्तिकै छोडिदिने है, यत्तिकै छोडिदिने। ल यतिको कलर आएपछि चाहिँ अब हामीले एड गर्नुपर्ने हुन्छ प्याज, खुर्सानी र गार्लिक। ओके, यसरी चाहिँ टक्क एड गरिदिने अनि मजाले चलाइदिने। अनि ठ्याक्कै त्यो एड गरिसके पछाडि चाहिँ अब कसो हुन्छ भन्दाखेरि हामीले मसलाहरू पनि बिस्तारै एड गरिदिने। यो मैले बेसार अलरेडी हालिसकेको छु। अनि यो चाहिँ जिराको पाउडर होइन, किनभने जिरा हामीले पहिले लगाइएन नि त। अनि त्यसपछि यो चाहिँ थोरै रेड चिल्ली हो क्या, चिल्लीको थोरै धुलो कलरको लागि यो चाहिँ अलिकति लगाए हुन्छ, because यो मन नपर्ने मान्छेहरूलाई नलगाउँदा पनि केही फरक पर्दैन। अनि यसलाई चाहिँ मजाले भुट्ने, यसलाई चाहिँ हल्का भोल्युम बढाइदिउँ, फेरि चलाइदिउँ है त। अनि बिस्तारै चलाउने, मजाले चलाउने होइन। 5 मिनट पछाडि अनि चिकन मसला एड गरिदिने थोरै। केही पनि नहालेर नै बनाउन सकिन्छ है, यो जस्ट चिकन मसला मात्रै हालेर पनि बनाउन सकिन्छ। सो अब आफूले कसरी बनाएर खाने गरेको छ होइन, मसलाहरू भयो भने अरू धेरै प्रकारका मसलाहरू हाल्दा पनि केही फरक पर्दैन, बट यतिले पनि एउटा राम्रो रेसिपी बन्छ। किन भन्दा मैले दालचिनीको त्यो सिनामनको बोक्रा पनि हालिदिएको छु होइन, अनि थोरै ल्वाङ पनि एड गरिदिएको छु। त्यो भयो भने त्यसले अलिकति बास्नालाई पनि राम्रो गराउँछ। सो अनि चिकन पाउडर हालिदिने, त्यसपछि एकछिन 5 मिनट जति यत्तिकै होस्, 5 मिनट जति। अनि मजाले यसरी फर्काइ फर्काइ पकाउने होइन, 5 मिनट जति यत्तिकै पक्नु 5। अब यो हाम्रो अनियन प्याज छ नि, यो पुरै गोल्डन कलरको ब्राउन कलरको कलर आयो भने चाहिँ त्यसमा चाहिँ टक्क लाएर यो एड गरिदिने यसरी नै। ल टमाटर एड गरिदिने अनि टक्क यसलाई पाक्न दिने एकछिनको लागि यत्तिकै छोडिदिने। फेरि यो टमाटर किन भन्दा मेल्ट हुनु पऱ्यो नि त, यसो चाहिँ अब ग्रेभी बनाउने हो नि त। अब एकछिनमा यसलाई 5-7 मिनटको लागि यत्तिकै छोडिदिने। अब चाहिँ जब टमाटर हालिसके पछाडि त्यसपछि बल्ल मात्र नुन एड गर्ने, स्वाद अनुसारको नुन एड गर्ने है। मैले चाहिँ मान्छेहरू कोहीले कसैले धेरै अगाडि नै हालिदिन्छ होइन, भुट्दा भुट्दै हालिदिन्छ। त्यो चाहिँ ननस्टिक प्यानमा चाहिँ तेल र नुन जो मेल्ट भयो भने एकदम चिप्किन्छ कि, अनि कालो हुन्छ उसमा ननस्टिक प्यानमा। त्यो भएको हुनाले मैले चाहिँ जब टमाटर लाउँछु त्यसपछि स्वाद अनुसारको नुन हालिदिने। त्यसपछि यसलाई अब ग्रेभी बनाउनु त पऱ्यो होइन, अब टक्क नुन हाल्ने अनि थोरै थोरै पानी एड गर्ने, किन भन्दा यो इजी होस् यो मेल्ट हुनलाई। त्यसपछि यसलाई छोपिदिने। भर्खर पानीले झरेको भएर हल्का पानी झरेको हो, त्यो अनुसार नलिदिनु होला होइन। ल अब यतिको मेल्ट भयो भने चाहिँ हल्का हामीलाई ग्रेभी पनि चाहिन्छ होइन, मासुसँग अलिकति यसलाई भोल्युम डाउन गरिदिने। सो डाउन गरेपछि अब हाम्रो एकदम ल यत्तिको चाहिँ हुनु पर्यो है, मासुको टक्क कलर पनि आएको हुनु पर्यो होइन, थोरै ग्रेभी पनि हुनु पर्यो। सो यत्तिको फिनिसिङ चाहिँ हुनु पर्यो है त लास्टमा, इन्डिङमा। अब लास्टमा भनेको हामीले एकदम यो चाहिँ सिक्रेट मसला है, यो चाहिँ टिमुरको छोप, यो एकदम प्योर नेपालमा पाइने पहाडी भेगमा पाइने टिमुरको छोप। यो चाहिँ यो हालिसकेपछि होइन, यो चिकनमा मासुमा हुन्छ नि कुनै पनि मसला नहाले पनि केही फरक परेन कि। लास्टमा चाहिँ यसलाई हल्का, यो चाहिँ स्पाइसी हुन्छ होइन, हल्का एड गरिदिने। त्यसपछि अब एकछिनपछि अनि यसलाई चलाइदिने अनि यो रेडी। ओके, अब छ भने तपाईँसँग एभाइलेबल छ भने साल्सा अथवा धनियाँ तपाईँले फाइन चप गरेर माथिबाट टपिङ एड गर्न सक्नुहुन्छ। अदरवाइज यसलाई टिमुरको छोपलाई लगाइदिने होइन, त्यसपछि यत्तिको कलर आउँछ होइन, यत्तिको कलर आउँछ। सो यत्तिको कलर आएपछि यसलाई अलिकति थोरै एकछिनको लागि तताउनको लागि हल्का ग्रेभी जुसी टाइपको छ होइन, यसलाई टक्क छोपिदिने। Ready, okay, chicken ready. So guys, आजको भिडियो कस्तो लाग्यो होइन? आज भ्लगको सट्टा मैले घरमै बसेर मैले आज मेरो विकेन्डको डे अफको दिन मैले चिकनको रेसिपी हालिदिएको छु होइन। एकदम सिम्पल छ, एकदम नर्मल छ, जो कसैले पनि घरमा जे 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 सामान छ त्यही त्यहीलाई युज गरेर एउटा चिकन, राम्रो चिकन बनाउन सक्छ होइन। धेरै मसलादार खानेकुराहरू खाए पनि आफूलाई अलिकति त्यो अनहेल्दी चिज हो होइन। त्यो मसला एकदम धेरै खानु भनेको, त्यो इन्डियनहरूले खाने भनेको एकदम अनहेल्दी चिज हो। सो मसलालाई कम गर्नुपर्छ सबभन्दा पहिला होइन। सो अलरेडी यसमा मैले 4-5 आइटमको मसलाहरू एड गरिदिएको छु। सो त्यति नै काफी छ मेरो लागि चाहिँ। मलाई चाहिँ धेरै मसलेदार खानाहरू मन पर्दैन। सो त्यो भएको हुनाले मैले चाहिँ यति मात्रै मसलाहरू एड गरेँ। सो मैले जति जानेको छु होइन, खासमा म यो नेपाली इन्डियन खानाहरूको विशेषज्ञ अथवा कुक त होइन, त्यही पनि मैले जति जानेको छु त्यति रेसिपी मैले देखाएँ, आज मैले खाना बनाएँ। सो गाइज, तपाईँलाई कस्तो लाग्छ, के कस्तो लाग्छ प्रतिक्रिया दिन बिल्कुल नभुल्नु होला होइन। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब नेक्स्ट भ्लगहरूमा यस्तै यस्तै भिडियोहरू आउनेछ। सो कमिङ सुन होइन, यस्तै भिडियोहरू। सो सबभन्दा पहिला तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ, किन भन्दा मैले भिडियो हाल्दा बित्तिकै तपाईँहरूको युट्युबमा नोटिफिकेसन पुगोस्। सो सबैजनालाई thank you भन्न चाहन्छु अनि आज यो सानो मिनी भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.